मैले चिनेदेखि, मैले जानेदेखि उहाँ यति खट्नुहुन्छ, यति खट्नुहुन्छ, उहाँको दिमागमा यो देश र यो जनताबाहेक अरू केही पनि छैन भन्ने मलाई लाग्छ। मैले त कहिलेकाहीँ भन्ने पनि गर्छु, ए बाबा तपाईँले किन यति धेरै चाहिँ नि यो देशलाई माया गर्नुभएको, किन यति धेरै यो नेपालीलाई माया गर्नुभएको भनेर मैले कहिलेकाहीँ म आफू बरु सोध्ने गर्थेँ। तर आजसम्म उहाँको त्यो दिमागमा अथवा 24 घन्टामा 4-5 घन्टा सुत्ने समय बाहेक हर हमेसा उहाँको दिमागमा यही नेपाल फनफनी नै घुमिराखेको छ कि भन्ने मलाई लाग्छ। त्यसपछि 69 सालदेखि करिब करिब 71 सालको असार श्रावणसम्म धेरैपल्ट बिरामी हुनुभयो उहाँ, विभिन्न विभिन्न, कहिले मेनिन्जाइटिस, कहिले के, कहिले के, कहिले केले। अब त्यो समयमा पनि धेरैपल्ट उहाँलाई बचाउन कति मुस्किल भयो भन्ने कुरो त्यो बयान गरी साध्य छैन। र पछि 72 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि 75 सालदेखि 75-76 फेरि उहाँलाई चाहिँ नि अलिकति स्वास्थ्यमा चाहिँ नि समस्या नै आयो र 76 साल फागुन 21 गते, यो फागुन 21 पनि फेरि हरेक हिसाबले चाहिँ नि त्यो जुधिराख के मिलिराखेको भन्छ नि संयोग, त्यस्तो त्यस्तो चाहिँ नि छ। त्यही फागुन 21 गते उहाँको दोस्रो किडनी ट्रान्सप्लान्ट भयो 76 साल। र त्यस यता त्यस्तो गम्भीर खालको रोग।